नमस्कार, दैनिक समाचारमा स्वागत छ। म खेमा जोशी। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। नेपालमा लगानी गर्न भारतीय उद्यमीलाई परराष्ट्र मन्त्री राणाको आग्रह। नेपालले विदेशी लगानी र निजी क्षेत्र प्रवर्धन सम्बन्धी नीति उदार बनाएको उल्लेख। जनयुद्ध शब्द प्रयोग नगर्ने भन्ने सर्वोच्चको आदेशप्रति माओवादी केन्द्रको आपत्ति। अदालतको आदेश संविधानको भावना विपरीत भएको व्याख्या। सरकारी वकिल कार्यालय कास्कीद्वारा जीवी राईसहित 19 जना विरुद्ध पूरक अभियोग दर्ता, थप 40 करोड बिगो दावी। प्यालेस्टाइनी शिविरमा इजरायलले गरेको आक्रमणमा 15 जनाको ज्यान गयो। आक्रमणमा परी अन्य 30 जना घाइते। र महिला अन्डर 19 एसिया कपमा नेपालको यात्रा समाप्त। बंगलादेश फाइनलमा सुपर फोरमा बंगलादेशद्वारा नेपाल 9 विकेटले पराजित। अब समाचार विस्तारमा। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले नेपालमा लगानी गर्न भारतीय उद्यमीलाई आग्रह गरेकी छन्। आजदेखि भारत नेपाल आर्थिक सम्मेलन पछि कुरा गर्दै उनले नेपालको ऊर्जा, पूर्वाधार विकास, कृषि, पर्यटन र सूचना प्रविधि क्षेत्रमा लगानी गर्न भारतीय उद्यमीहरूलाई आह्वान गरेकी हुन्। परराष्ट्र मन्त्री राणाले नेपालले विदेशी लगानी र निजी क्षेत्र प्रवर्धन सम्बन्धी नीति उदार बनाएको उल्लेख गर्दै भारतीय उद्यमीलाई लगानीका लागि आह्वान गरेकी छन्। उनले नेपालले विदेशी लगानी आकर्षणका लागि BB- rating प्राप्त गरेको र लगानीका लागि प्रोत्साहनमुखी नीतिहरू लागू गरेको जानकारी गराएकी छन्। उनले नेपाल र भारतबीचको सम्बन्ध पुरानो र धेरै राम्रो रहेको उल्लेख गरेकी छन्। परराष्ट्र मन्त्री राणाले नेपालका लागि भारत धेरै नै महत्त्वपूर्ण रहेको भन्दै नेपाल र भारतबीच नागरिक नागरिक बीचको सम्बन्ध रहेको बताएकी छन्। नेकपा माओवादी केन्द्रले सरकारी दस्तावेजमा जनयुद्ध शब्द प्रयोग नगर्नु भनेर सर्वोच्च अदालतले दिएको आदेशप्रति आपत्ति जनाएको छ। अधिवक्ता ज्ञानेन्द्र आरणले दर्ता गरेको रिटमा सर्वोच्चले अन्तरिम आदेश जारी गरेकोमा माओवादीका महासचिव देव गुरुङले आपत्ति जनाएका हुन्। उनले अदालतको आदेश संविधानको भावना विपरीत भएको समेत व्याख्या गरेका छन्। यद्यपि अदालतको आदेश अन्तिम नभएकाले अहिले नै धेरै टिप्पणी गर्नु भने आवश्यक नभएको गुरुङले बताएका छन्। अदालतको आदेशलाई लिएर गुरुङ मात्र होइनन्, उपमहासचिव जनार्दन शर्मा लगायत नेता तथा कार्यकर्ताले असन्तुष्टि पोखेका छन्। जनयुद्धको जगमा स्थापित संघीय गणतान्त्रिक व्यवस्थाभित्र रहेर न्यायालयबाट नै जनयुद्धको अपमान गर्ने प्रयास भएको भन्दै माओवादी नेता तथा कार्यकर्ताहरूले आक्रोश पोखेका छन्। यसअघि प्रचण्ड सरकारले फागुन 1 गते जनयुद्ध दिवस दिने निर्णयलाई सर्वोच्च अदालतले खारेज गरेको थियो। सरकारी वकिल कार्यालय कास्कीले सूर्यदर्शन सहकारी ठगीमा संलग्न 19 जना विरुद्ध थप अभियोग दर्ता भएको छ। यसअघि अदालतबाट मुद्दा चलेका जीवी राईसहित 19 जना विरुद्ध थप अभियोग दर्ता भएको जिल्ला अदालत कास्कीका निमित्त श्रेष्ठदार खेमनारायण लामिछानेले जानकारी दिएका छन्। थप 40 करोड 20 लाख 76 हजार 149 रुपैयाँ बिगोसहित अभियोग दर्ता भएको हो। यो सँगै कुल बिगो 1 अर्ब 51 करोड 40 लाख 19 हजार 194 पुगेको छ। थप अभियोग दर्ता भएका सहकारीका पूर्व अध्यक्ष गीतेन्द्र बाबु राई जीवी, उनका दाजु भूपेन्द्र राई, वर्तमान अध्यक्ष थानबहादुर बुढा, सञ्चालक समितिका उपाध्यक्ष कैलाश कुमार दर्लामी, सचिव धीरज कुमार दास, कोषाध्यक्ष कुमार रम्तेल, सदस्यहरू हेमन्त अधिकारी, कविता तामाङ र प्रमोद भट्टराई हुन्। यस्तै पूर्व सचिव अनुज नकर्मी र सुरज श्रेष्ठ, सञ्चालक सदस्यहरू शिवबहादुर गुरुङ, भविश्वर अर्याल र आयुष्मा गुरुङ, लेखा समितिका संयोजक सागर केसी, सदस्य दिनेश रोका र ललिता तामाङ, लेखा अधिकृत सृष्टि मानन्दर, कर्जा अधिकृत बुद्धि गुरुङ विरुद्ध पनि थप अभियोग दर्ता भएको छ। रासोपा सभापति रवि लामिछानेको हकमा भने आइतबार आउन सक्ने निमित्त श्रेष्ठदार लामिछानेले जानकारी दिएका छन्। समाचारमा अब केही बेर विश्राम। विश्राम पश्चात स्वागत छ। अब बाँकी समाचार। महुली लघु वित्तले आजदेखि थप सार्वजनिक निष्कासन अर्थात् एफपीओ निष्कासन तथा बिक्री खुला गरेको छ। कम्पनीले 4,75,44,915 रुपैयाँ बराबरको प्रति कित्ता 100 रुपैयाँ अङ्कित मूल्यका 4,75,449 कित्ता सेयर निष्कासन गरेको हो। एफपीओमा पुष 9 गतेसम्म आवेदन दिन सकिनेछ। एफपीओमा न्यूनतम 10 कित्ताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 1000 कित्तासम्मका लागि आवेदन दिन सकिनेछ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआस्पा सदस्य ब्याङ्क तथा वित्तीय संस्था तथा सीडीएस एन्ड क्लियरिङ लिमिटेडको निर्माण गरेको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी आवेदन दिन सक्नेछन्। कम्पनीले अहिले कायम सर्वसाधारण समूहको हिस्सा 19.68%लाई ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम कुल जारी पुँजीको कम्तीमा 30% पुर्याउनका लागि एफपीओ निष्कासन गर्न लागेको बताएको छ। विस्थापित प्यालेस्टाइनी रहेका शिविरमा इजरायलले गरेको आक्रमणमा 15 जनाको ज्यान गएको छ। शिविर रहेको दुईवटा विद्यालयमा भएको आक्रमणमा अरू 30 जना घाइते भएका छन्। यस्तै गाजा, रफाह, वेस्ट ब्याङ्क लगायतका क्षेत्रमा पनि इजरायलले निरन्तर आक्रमण गरिरहेको अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराले जनाएको छ। प्यालेस्टाइनमा राहत वितरणमा अवरोध पनि भइरहेको छ। इजरायलमा आक्रमण नरोकेपछि अन्तर्राष्ट्रिय क्षेत्रबाट चौतर्फी आक्रोश र आलोचना व्यक्त भएको छ। प्यालेस्टाइनमा राहत वितरणमा अवरोध भएको विषयमा संयुक्त राष्ट्रसङ्घको महासभामा अन्तर्राष्ट्रिय अदालतमा धारणा बुझ्ने पक्षमा मतदान हुने खबरमा उल्लेख छ। यस्तै अमेरिकी सेक्रेटरी अफ स्टेट एन्टोनी ब्लिङ्केनले नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले साउदी अरेबिया र इजरायल बीचको सम्बन्ध सामान्य बनाउने विषयलाई चासो दिने अपेक्षा गरेको बताएका छन्। साउदी अरेबियासँग अमेरिकाको वार्ता भएकाले अर्को चरणमा इजरायलसँगको सहकार्य र मध्यपूर्वको समस्या समाधानका लागि पहल अति आवश्यक भएको ब्लिङ्केनले बताएका छन्। इजरायलले यो आक्रमणमा जारी राखेकै समयमा इजरायलमाथि प्रतिबन्ध लगाउन स्पेनमा समेत दबाव परेको छ। त्यहाँका चार प्रमुख दलले सरकारलाई इजरायलमाथिको प्रतिबन्धका लागि पहल गर्न दबाव दिएका हुन्। नेपाल महिला अन्डर 19 एसिया कपको फाइनलमा पुग्न असफल भएको छ। आज भएको सुपर फोर अन्तर्गतको खेलमा बङ्गलादेशसँग 9 विकेटको हार बेहोर्दै नेपाल बाहिरिएको हो। वर्षाका कारण 11 ओभरमा छुट्याएको खेलमा नेपालले टस हारेर पहिले ब्याटिङको निम्तो पाएको थियो। 3 ब्याटरहरू दुर्भाग्यपूर्ण रूपमा रन आउट भएपछि नेपाल बलियो स्कोरमा पुग्न सकेन। नेपालका दुवै ओपनर साना प्रवीण र सावित्री धामी रनआउट भइन्। सबैभन्दा आशा गरिएकी कप्तान पूजा महतोले 11 बलमा 9 रन मात्रै जोड्न सकिन्। नेपाल निर्धारित 11 ओभरमा 8 विकेट गुमाएर 54 रन बनाएको थियो। बङ्गलादेशले 1 विकेट क्षतिमा 9-5 ओभरमा लक्ष्य भेटेको हो। बङ्गलादेशको एकमात्र विकेट कुसुम गोदारले लिइन्। यो जितसँगै बङ्गलादेशले फाइनलमा स्थान सुरक्षित गरेको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालमा लगानी गर्न भारतीय उद्यमीलाई परराष्ट्र मन्त्री राणाको आग्रह। नेपालले विदेशी लगानी र निजी क्षेत्र प्रवर्धन सम्बन्धी नीति उदार बनाएको उल्लेख। जनयुद्ध शब्द प्रयोग नगर्ने भन्ने सर्वोच्चको आदेशप्रति माओवादी केन्द्रको आपत्ति। अदालतको आदेश संविधानको भावना विपरीत भएको व्याख्या। सरकारी वकिल कार्यालय कास्कीद्वारा जीवी राईसहित 19 जना विरुद्ध पूरक अभियोग दर्ता, थप 40 करोड बिगो दावी। प्यालेस्टाइनी शिविरमा इजरायलले गरेको आक्रमणमा 15 जनाको ज्यान गयो। आक्रमणमा परी अन्य 30 जना घाइते। र महिला अन्डर 19 एसिया कपमा नेपालको यात्रा समाप्त। बङ्गलादेश फाइनलमा सुपर फोरमा बङ्गलादेशद्वारा नेपाल 9 विकेटले पराजित। यसका साथै दैनिक समाचार सकियो। हेर्दै गर्नुहोला दैनिक प्रसारण हुने प्रमुख समाचारहरू। नमस्कार।